दर्शकबिन, गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र बोक्सीको घरले आजबाट बक्स अफिसमा पहिलो हप्ता पार गरिसकेको छ। पहिलो हप्ता पार गरिसक्दासम्म कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। केकी अधिकारी, सुफला सापकोटा, रमा थपलिया लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र बोक्सीको घर यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। नेपालीमा एउटा चर्चित उखान छ, नपत्याउने खोलाले पनि बगाउँछ। यति बेला फिल्म बोक्सीको घरको व्यापारले यो उखानलाई चरितार्थ गरिदिएको छ। न सिक्वेल फिल्म, न ठुलो स्टारकास्ट, न प्रचारमा धुमधडका। रिलिज पूर्व जे जति चर्चा थियो त्यो बुझिन मैले गीतका कारण थियो, तर फिल्म प्रदर्शनमा आएपछि जुन रूपमा व्यापार भइरहेको छ त्यसले धेरैलाई आश्चर्य पारिरहेको छ। फिल्मले ओपनिङ नै अपेक्षित गर्यो। शनिबारको व्यापारमा झनै ठुलो उछाल देखियो। आइतबारबाट कामकाजी दिन सुरु हुँदा व्यापारमा केही गिरावट आए पनि कमजोर भने थिएन। हिजो बुधबार मजदुर दिवसमा फिल्मले एकपटक फेरि हलमा दर्शकको मेला लगाएको थियो। फिल्मले बिहानैदेखि देशभर उत्साहजनक दर्शक पाएको थियो। कति हलहरूमा टिकट समेत अभाव देखिएको थियो। 4 दिन अर्थात् शुक्रबारदेखि सोमबारसम्म 3 करोड 24 लाख कमाएको फिल्मले हिजो बुधबार मात्रै 1.5 करोड हाराहारीको कमाई गरेको आकल गरिएको छ। प्रदर्शनको 2 दिनमै लगानी सुरक्षित गरेर फिल्म एक हप्ता पनि नहुँदै यस वर्षको हिट बनेको छ। हलमा विशेष गरी महिला दर्शकको उपस्थिति बढी देखिएको छ। बुझिन मैले गीतले पनि फिल्मप्रति दर्शकको आकर्षण बढाएको छ र चलचित्र बोक्सीको घरले आजबाट बक्स अफिसमा पहिलो हप्ता पार गरिसकेको छ। निर्माण टिमको तर्फबाट पहिलो हप्ताको अफिसियल कलेक्सन 5 करोड भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ र भोलिबाट चलचित्र मनसरा प्रदर्शनमा आउँदैछ र चलचित्र मनसराको असर यो फिल्मलाई कतिको पर्ने हो त्यो त हामी भोलि थाहा पाइहाल्नेछौँ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र बोक्सीको घर? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।